अन्तर्दृष्टिको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार। कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएका छौँ। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। हाम्रो शिक्षा कस्तो छ, शिक्षा कस्तो हुनुपर्दछ, विशेष गरेर शिक्षा प्रदान गरिरहेको माध्यमहरू के कस्ता रहेका छन्, यी विषयसँग हामी सम्बद्ध रहने गर्दछौँ। अर्थात् यसको अन्तर्तहमा अथवा अन्तर्दृष्टि पर्गेल्ने प्रचेष्टाका साथ हामी कार्यक्रममा उपस्थित हुने गर्दछौँ। आज कार्यक्रममा लामो समयसम्म भाषा क्षेत्रमा, शिक्षाका क्षेत्रमा योगदान दिनुहुने विशिष्ट व्यक्तित्व जो व्याकरणकारका रूपमा पनि रहनुभएको छ, भाषाविदका रूपमा पनि रहनुभएको छ, डाक्टर बलदेव गाउँले, जो बलदेव अधिकारीका रूपमा पनि रहनुहुन्छ, उहाँलाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद माधवजी।
यहाँ लामो समयदेखि भाषाको क्षेत्रमा आबद्ध रहनुभएको छ। भाषालाई एउटा माध्यम बनाएर भाषाको एउटा पुजारीका रूपमा अथवा त्यसको एउटा साधकका रूपमा अगाडि बढिरहनु भएको छ। वास्तवमा यहाँले भाषालाई भगवानको रूप पनि दिनुभएको छ र भगवान नै भाषा पनि हो भनेर स्थापित पनि गराउन खोज्नुभएको छ।
हो,
यो चाहिँ कसरी प्रमाणित गर्न सकिन्छ?
सबभन्दा पहिले भाषा भगवान हुन्, भगवान भाषा हुन्। मेरो पुस्तक यही वर्ष प्रकाशित भएको पुस्तक, मेरा चाहिँ यो कति 5-6 दर्जन पुस्तकहरूमध्ये यो चाहिँ सर्वोत्कृष्ट पुस्तक, मैले 10 जुनीमा पनि लेख्न नसक्ने पुस्तक, एकदमै दिव्य प्रेरणाबाट, गुरुको प्रेरणाबाट, भगवानको प्रेरणाबाट लेखिएको यो पुस्तक पुरै प्रमाणयुक्त छ। शास्त्र प्रमाणहरू उपलब्ध भएसम्मका वैदिक, पौराणिक, ऐतिहासिक, दार्शनिक पुस्तकहरू जति छन् हाम्रा सनातन संस्कृतिमा, ती सबै पुस्तकहरू बाइबलदेखि लिएर त्रिपिटकदेखि लिएर यावत पुस्तकहरूको पाएसम्मका पुस्तकहरूको अध्ययन गरेर लगभग 1000 भन्दा बढी पुस्तकहरू सन्दर्भ सामग्रीमा पाउनुहुन्छ। त्यो कुनै काल्पनिक उपन्यास जस्तो होइन, कथा जस्तो होइन, त्यो एकदमै यथार्थपरक पुस्तक हो त्यो। त्यसमा भाषा दर्शनभित्र सृष्टि दर्शन, मनोदर्शन, अध्यात्म दर्शन र राजनीति दर्शन समेत पाउनुहुन्छ। त्यो त्यसरी हजुर भाषाभित्रै।
भाषाभित्रै
अब भाषा भगवान हुन्, भगवान भाषा हुन्, यो किन भनियो? त्यो कुनै भन्नको लागि, कुनै अनुप्रास मिलाएर केही बोल्नको लागि भनेर होइन, त्यो कुनै अलङ्कार मिलाएर राख्नको लागि त्यो पुस्तक को नाम राखिएको होइन, होइन।
त्यही त, अब देवत्व प्रदान गर्नका लागि पक्कै पनि केही न केही त अस्तित्व त हुनु पर्यो।
त्यो पर्यो। त्यसको के छ भनेदेखि परब्रह्म भन्ने जुन तत्त्व हुन्, हाम्रो ब्रह्म तीन प्रकारको, एउटा जीव ब्रह्म, अर्को माया ब्रह्म जसलाई हामी प्रकृति पनि भन्छौँ, र परब्रह्म, यी तीन चाहिँ शाश्वत, अनादि अनन्त। परब्रह्म चाहिँ जीव ब्रह्म र माया ब्रह्म, प्रकृति ब्रह्मका अनुशासक, अनुशासक, शासक होइन, अनुशासक, अनुशासक हुन्। परब्रह्मले जीव ब्रह्मलाई उसको कर्म अनुसारको फल दिन्छन् अनि माया ब्रह्मलाई आफ्नो अधीनमा राखेर जीव ब्रह्मले चाहे अनुसार प्रयोग गराइदिन्छन्, जीव ब्रह्मको हितको लागि प्रयोग गराइदिन्छन्, त्यो हुन्छ। यसरी परब्रह्म निरञ्जन निराकार छन्, उनको कुनै आकार छैन। उनी कहाँ छन्? सर्वत्र छन्। सर्वत्र भनेको अगाडि पछाडि, तल माथि, भित्र बाहिर, सर्वत्र छन्, सर्वत्र छन्। असङ्ख्य ब्रह्माण्ड छन्। हामी एउटा ब्रह्माण्डको एउटा ठाउँमा छौँ है। यस्ता ब्रह्माण्डहरू असङ्ख्य छन्। हामी चार मुखे ब्रह्माजी रहेको ब्रह्माण्डमा छौँ। हजार मुखसम्मका ब्रह्माजी छन् है। ब्रह्मा यस्ता असङ्ख्य ब्रह्माण्डभन्दा परसम्म फैलिएका छन् परब्रह्म परमात्मा। उनको आदि पनि छैन, अन्त पनि छैन। कसैले त्यो छेउ टुप्पो पत्ता लगाउन सक्दैन। ती सानामा साना, अणोरणीयान महतो महियान, सानोमा सानो, अणुभन्दा सानो पनि हुन सक्छन्, महत बृहत आकारमा उनको अब अन्त नै फेला पर्दैन, आदि नै फेला पर्दैन भनिसकेपछि के कुरा गर्नु? ती निरञ्जन निराकारलाई सगुण साकार बनाउने तत्त्व, सगुण साकार भएपछि परब्रह्म परमात्मा हुन्छन्, भगवान हुन्छन्। परब्रह्मलाई परमात्मा भगवान बनाउने तत्त्व उनको चाहिँ आन्तरिक शक्तिको नाम हो भाषा। राधा तत्त्व भाषाको सबैभन्दा माथिल्लो तत्त्व।
माथिल्लो तत्त्व।
हजुर। र भाषाको तपाईँ ओमलाई 7 मात्रामा हेर्नुहुन्छ, अ उ म बिन्दु नाद कला कलातीत, ओमका 7 मात्रा। त्यो चाहिँ निर्गुण निराकार परब्रह्म त्यहाँ हुन्छन्, उनैसँग रहने हो भाषा शक्ति। ओमबाटै अदेखि क्षसम्मका अक्षरहरू आउने हुन्, सम्पूर्ण वेदहरू ओमबाटै आउने हुन्। ओम नै सबै हो, ओम नै सबै हो।
तर ओम, ओ सरलाई मैले जोडेँ, ओम त फेरि विवादमा आयो कतिपय अवस्थामा, फेरि
ओमको विषय चाहिँ अब टुङ्गो लागिसकेको छ। ओम शब्दकोशमा थियो।
शब्दकोशमा पनि अलिकति विवादित विषयका रूपमा आयो।
ओमको लिपि चिन्ह चाहिँ यो प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित शब्दकोशले राखेन, त्यसको लिपि चिन्ह पनि राख्नुपर्छ।
किन हो खास यो नराखेको चाहिँ कारक चाहिँ के होला?
अब त्यो कारण चाहिँ के भने हाम्रो होइन, त्यो प्रज्ञा प्रतिष्ठान हजुर हजुर
यहाँहरूले आवाज उठाउन सक्नु भएन? यहाँहरू फेरि शब्दको पुजारी हुने, पूर्वीय दर्शनको पुजारी हुने, एउटा त्यसैको क्षेत्रमा चाहिँ अनवरत रूपमा कार्य गर्ने, तर प्रज्ञा प्रतिष्ठान जस्तो संस्थाले त्यसलाई बायस गर्दै गर्दा
हजुर हजुर त्यो नेपाल प्रज्ञा प्रतिष्ठान पछाडि भयो। त्यो स्थापना हुँदाखेरि रायल नेपाल एकाडेमी भएर स्थापना भएको थियो। त्यो रायल नेपाल एकाडेमीलाई ओमको संरक्षण गर्नु आवश्यक कसरी परेर होइन, पछि राजा वीरेन्द्रको पालामा होला त्यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भयो। अनि गणतन्त्र आइसकेपछि चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान नाम रहेको हो। अब गर्छन् होला, विश्वास गरौँ। ओम हाम्रो चाहिँ लिपि चिन्ह।
खास फाइदा चाहिँ के सर गाउँले सर, विशेष गरेर मैले जोड्न चाहेँ, खास शब्दकोशबाट ओम शब्द हटाउँदैमा प्रज्ञा प्रतिष्ठानलाई फाइदा चाहिँ के?
हजुर हजुर। फाइदा के हुन्छ भने अब हाम्रो नेपालमा तपाईँले बुझिसक्नु भएको छ, नेपालका कुनै पनि शासकहरू, राजा भन्नुहोस् नेता भन्नुहोस्, कसैले पनि भाषा धर्म संस्कृतिप्रति चासो राखेको पाइँदैन।
तर हाम्रो पहिचान त त्यही हो।
हाम्रो पहिचान त्यही हो। त्यसो हुनाले हाम्रो पहिचान हामीले बचाउने हो। हामी जे भयौँ हाम्रा राजा पनि त्यही हुन्छन्, हाम्रा नेता पनि त्यही हुन्छन्। यो राजालाई नेतालाई सत्ता चाहिने हो होइन, यो देश माटो चाहियो, भूगोल चाहियो, यहाँको भाषा धर्म संस्कृतिसँग उनीहरूलाई चासो हुँदैन। हामीले चासो राख्यौँ भने हाम्रो दबावमा मात्रै उनीहरूले काम गर्ने हुन्। त्यसो हुनाले राष्ट्रियता भनेको के हो? राष्ट्रियता भनेको भाषा हो, धर्म हो, संस्कृति हो। नेपाली भाषा बचाउँ अभियान भनेको नेपालका सबै भाषा बचाउने अभियान हो। अब नेपालका भाषा किन बचाउने भन्ने कुरामा म एकछिनपछि जाउँला, तपाईँको अघिको सन्दर्भ नै बाँकी छ। निरञ्जन निराकार परब्रह्म चाहिँ सगुण साकार परमात्मा भगवान बन्नको लागि उनले आफूभित्रै रहेकी आफ्नी अन्तरङ्गा शक्ति, योग माया शक्ति, बुझ्नु भने योग माया शक्तिबाट भाषा शक्ति निकाल्छन्। भाषा चाहिँ वैखरी भाषा जो हाम्रो बोलीचालीमा छ नि, हो हजुर, यो वैखरी भाषा बोलीचालीको भाषा, अनि मध्यमा भाषा, यो वैखरी भाषा फेरि बोलीचालीको भाषा मात्रै होइन, स्थूल शरीर बनाउने, जाग्रत शरीर बनाउने, जाग्रत जगत बनाउने वैखरी भाषाले है।
परापश्यन्ती वैखरी।
अर्को आयो मध्यमा भाषा। मध्यमा भाषाले स्वप्न शरीर बनाउने, स्वप्न शरीर सूक्ष्म शरीर है, त्यो मनोमय हुन्छ, विज्ञानमय हुन्छ, त्यो शरीर बनाउने हो। र त्यो चाहिँ लेख्य भाषा हो, त्यो चाहिँ बोल्न नसक्नेहरूले, सुन्न नसक्नेहरूले पनि बुझ्ने भाषा हो त्यो। हामी अहिले वर्णविन्यासको जुन विवाद हो नि, हेर्नुहोस्, यो सुन्न नसक्नेहरूको पनि भाषा हो, बोल्न नसक्नेहरूको पनि भाषा हो।
पक्कै पनि।
उनीहरूको अधिकार हनन भएको थियो, अपहरित भएको थियो, अब स्थापित भएको छ। अब आयो पश्यन्ती भाषा। पश्यन्ती भाषाबाट हाम्रो कारण शरीर बन्छ। हाम्रा तीनवटा शरीरहरू छन्, भौतिक शरीरहरू, बुझ्नु भने एउटा जाग्रत शरीर, यो स्थूल शरीर अन्नमय र प्राणमय कोषको हुन्छ, त्यसलाई वैखरी भाषाले बनाउँछ। अर्को स्वप्न शरीर, त्यो चाहिँ मनोमय र विज्ञानमय अर्थात् बुद्धिमय शरीर हुन्छ, त्यो चाहिँ सूक्ष्म हुन्छ है, सपनामा दौडिने।
सपनामा हामी एउटा ठाउँमा सुतिराखेका हुन्छौँ, तर ठाउँ ठाउँमा पुग्छौँ नि, सेकेन्ड सेकेन्डमा अमेरिका, युरोप है सबैतिर घुमेर आउँछौँ।
हरेक ठाउँमा पुगेका हुन्छौँ।
हो, त्यो स्वप्न शरीर, त्यो स्वप्न शरीर मध्यमा भाषाले बनाउँछ र कारण शरीर त्यो हाम्रो गहिरो निद्रामा रहेको बेला शल्यक्रिया गर्दाखेरि गहिरो निद्रामा पुर्याइन्छ क्या, पहिला त्यो लट्ठ्याउने सुई दिइन्छ नि, गहिरो निद्रामा पुर्याइन्छ। त्यति बेला चाहिँ पश्यन्ती भाषा भनेको के भने जीवात्माले परमात्मालाई हेर्छ। अब हेर्नुहोस् है, परमात्मा र जीवात्माको हेराहेर हुन्छ। अहङ्कार सुसुप्त अवस्थामा रहन्छ, अहङ्कारबाटै जन्म हुने, सृष्टि हुने। बिना अहङ्कार न भगवान जन्मन्छन्, न हामी जन्मन्छौँ, न हाम्रो जगत जन्मिन्छ। भगवानको अहङ्कार चाहिँ समष्टि अहङ्कार, सबैको अहङ्कार, तपाईँको अहङ्कार, मेरो अहङ्कार, सम्पूर्ण जीवको अहङ्कार, सम्पूर्ण जगतको अहङ्कार, त्यो समष्टि अहङ्कार भगवानको अहङ्कार। हाम्रो चाहिँ व्यष्टि अहङ्कार, स्वार्थी अहङ्कार है। जन्म चाहिँ अहङ्कारबाटै हुने हो। अब भगवानको त्यो हाम्रो कारण शरीर जो बन्छ नि, त्यो कारण शरीर चाहिँ आनन्दमय कोषको हुन्छ है। त्यहाँभन्दा माथि पराभाषा हुन्छ। पराभाषामा सत असत, चित अचित, आनन्द अनानन्द। सत असतबाट जाग्रत शरीर, चित अचितबाट स्वप्न शरीर, आनन्द अनानन्दबाट। यो अनानन्द भन्ने शब्द धेरै शब्दकोशमा तपाईँहरू पाउनुहुन्न, त्यो अथर्व शीर्षमा पाउनुहुन्छ।
न आनन्द न
देवी अथर्व शीर्षमा देवीले भनेको छिन्, म आनन्द पनि हुँ अनानन्द पनि हुँ भनेर है। त्यो चाहिँ अनानन्द चाहिँ कोष भयो है। अब आनन्द भन्ने चाहिँ आनन्द, आनन्दो ब्रह्मेति जानात रसो वै स, भगवानको नाम नै आनन्द हो, रस हो है। त्यहाँबाट माथि चाहिँ त्यो पराभाषासँग के हुन्छ भने सत पनि हुन्छ, असत पनि हुन्छ, चित पनि हुन्छ, अचित पनि हुन्छ, अनि आनन्द पनि हुन्छ, अनानन्द पनि हुन्छ। प्रवृत्ति र निवृत्तिको बिन्दु त्यो केन्द्र हो, त्यो बुझ्नु नि, त्यो केन्द्र हो। त्यो केन्द्रमा पुगेपछि हामीले अब फेरि आफ्नो परमात्माको अंश हो नि त हामी, ममैवांशो जीवलोके जीवभूत सनातन, हामी परमात्माका अंश हौँ जीवात्माहरू हो।
सनातन गीतामा पनि त्यही कुरा उल्लेख गरेको छ।
आफ्ना आफ्ना अंशी परमात्मासँग जाने अथवा जन्म मरण रोज्ने, 84 लाख जुनी लिने है। त्यो असतमा, अचितमा, अनानन्दमा जब हामी गयौँ नि, त्यसपछि चाहिँ हामी 84 लाखमा पुग्छौँ होइन। अब हामीलाई सच्चित आनन्द चाहियो भने हामीले परमात्माकै उपासना गर्नुपर्छ, केवल परमात्माको। ती परमात्मा सर्वत्र छन्, तपाईँसँग, मसँग, सम्पूर्ण जीवसँग, जडसँग, चेतनसँग, स्थावरसँग, जङ्गमसँग, सबैसँग भने नि उनी भित्र छन्, बाहिर छन्, तल छन्, माथि छन्, या अगाडि पछाडि सर्वत्र, बुझ्नु नि, उनको आदि अन्त केही पनि छैन।
भनेपछि यत्र तत्र सर्वत्र छन्।
सानामा अणुभन्दा सानो पनि हुन्छन्, बृहत्तरमा असङ्ख्य ब्रह्माण्डभन्दा परसम्म पुग्छन्। त्यहाँभन्दा माथि, पराभाषाभन्दा माथि सत्प्रधान चित्त र आनन्द चाहिँ गौण रहने, सत्प्रधान भगवान रहन्छन्, त्यो चाहिँ सूक्ष्म भाषामा है। त्यहाँभन्दा माथि संवित भाषा, संवित भाषामा चित्त प्रधान भगवान रहन्छन्। अनि त्यहाँभन्दा माथि शून्य भाषामा आनन्द प्रधान भगवान, जो राधा कृष्ण हामी भन्छौँ नि, राधा कृष्ण त्यहाँ रहन्छन् है। आनन्द प्रधान उनी चाहिँ चित्त तत्त्व र सत्तत्वलाई लुकाउँछन्, त उनीसँग हुन्छ है, हुन्छ। आनन्दबाटै निस्किने हो चित्त, आनन्दबाटै निस्किने हो सत है। सत र चित्तलाई लुकाउँछन् र उनी आनन्दलाई मात्रै, प्रेमलाई मात्रै महत्त्व दिन्छन्, भगवत्ता लुकाउँछन्। भगवानको भगवत्ता भनेको सत र चित्त है। सतले के गर्छन् भगवानले भने कर्तुम अकर्तुम अन्यथा कर्तुम, गर्न सकिने, गर्न नसकिने र हुन नसकिने काम पनि गर्छन्। चित्त शक्तिले भगवान सर्वज्ञ, तपाईँ हामी एकछिनपछि आफ्नो अहिलेको कुरा बिर्सन्छौँ, भगवानले चाहिँ हाम्रा असङ्ख्य जन्मका असङ्ख्य मानस कर्महरू कण्ठ बताइदिन्छ है। हामी प्रत्येक जीवका, उनका त अरू कुरो छोडिदिनु, सर्वज्ञ छन् भगवान, सर्वज्ञ भगवान मात्रै हो है, बुझ्नु नि, भगवान सर्वज्ञ छन् त्यो चित्त शक्तिबाट। अनि आनन्द शक्तिले चाहिँ उनी है सदा आनन्द, हेर्नुहोस्, बुझ्नु नि, कहिल्यै छटपटीमा छैन, शान्ताकार भन्छन् नि, शान्त सधैँ एकदम है निष्फिक्रीसँग बसेका हुन्छन्। त्यस कारणले हामी प्रेममा प्रेमानन्द है भगवानको चाहिँ त्यो तत्त्व हो। यसरी भाषा पनि वैखरी, मध्यमा, पश्यन्ती, परा, सतको तत्त्वमा चाहिँ सूक्ष्म भयो, अनि चित्तमा चाहिँ संवित भयो, आनन्द चाहिँ शून्यमा।
भनेपछि यी सबै रूपहरू यहाँले चाहिँ भाषा भगवान हुन् र भगवान भाषा हुन्मा चाहिँ उल्लेख गर्नुभएको छ।
यसरी भाषाका पनि 7 चरण। हजुर हजुर, हो हो,
वास्तवमै अहिले भगवानका रूपमा भाषालाई ल्याउनु पर्यो। आखिर भाषा त एउटा व्यवहार माध्यमको, कुनै पनि कार्य सम्पादनको एउटा माध्यम पनि रहेको छ। तर अब नेपाली भाषालाई नै एउटा जोगाउनु पर्ने अवस्था, त्यसको संरक्षणको अभियानमा जोडिनु पर्ने अवस्था कसरी उत्पन्न भयो सर?
हजुर। अब यो हेर्नुहोस्, यो माध्यम भन्नुहुन्छ भने त नबोलिकन पनि काम चलेको होला होइन, अब इसाराले पनि काम चल्छ होइन।
अह अह
अब त्यो काम चलाउ भनेको अर्कै कुरा हो, काम चलाउ गर्ने भन्ने कुरा बोल्न नसक्नेहरूले इसाराले काम गरिराखेका हुन्छन् होइन।
अह तर सृजनशील बन्नका लागि भाषा चाहियो।
अब तपाईँको भाषा भनेको त यस्तो हो नि, सूक्ष्मतम कुरा बुझ्नु पर्यो है, सूक्ष्मतम कुराहरू पनि बुझ्नु पर्यो।
अह
त्यसको स्तरीयतालाई विचार गर्नुहोस्। अङ्ग्रेजी जस्तो तपाईँ आइएलटिएस होइन, टोफेल के के भन्छन् नि होइन, त्यो राम्रोसँग पास नगरिकन सुनाइ बोलाइ पढाइ लेखाइ त्यो पुरा तपाईँको राम्रो नभएसम्म तपाईँले विदेशमा पढ्न जान पाउनुहुन्न होइन।
एउटा लेभल हासिल गर्नुपर्छ। अह
त्यसै गरी त्यो भाषाको स्तरीयता कसले बचाउने हो भने जसको मातृभाषा हो उसले बचाउने। मातृभाषा संसारमा तपाईँले पितृभाषा भनेको सुन्नु भएको छ?
अह छैन।
सुन्नु भएको छैन।
अह
पितृभाषा नै हुँदैन, के सुन्नु। मातृभाषा किन भनिएको भने
सबैभन्दा पहिला।
6 महिनापछि पेटमा रहेको शिशु सचेत हुन्छ नि, उसले आफ्ना अंशी परमात्मा परब्रह्म परमात्मा भगवानसँग आफ्नै मातृभाषामा कुरा गर्छ।
अह अह
भगवान त सर्वज्ञ छन्, मैले अघि भनिसकेँ, भगवान सर्वज्ञ छन्, सबै भाषा जान्दछन्, सबै जान्दछन् होइन।
यत्र तत्र सर्वत्र छन्। अह अह अह
भावग्राही जनार्दन, भाव मात्रैबाट पनि बुझ्छन् उनी होइन, मानस कुरा बुझ्छन् उनी। भनेपछि भगवानसँग वार्तालाप गर्छ बच्चाले, शिशुले। हेर्नुहोस् है, परीक्षितको कथा आउँछ नि, परीक्षितले आमाले सुनेको आधारमा विवाह प्रवेश गर्न सके, अनि विवाहबाट निस्कने कुरा पनि भनेका थिए, बाउ चाहिँले भनेका थिए, तर सुन्ने बेलामा आमा चाहिँ निदाइदिइन्, अनि परीक्षितले त्यो ज्ञान पाउन सकेनन्।
भनेका अह
भनेपछि हेर्नुहोस्, मातृभाषा चाहिँ आमाको कोखबाट जान्ने हुन्छ। अब म तपाईँको विषयमा आएँ।
तसर्थ त्यसलाई मातृभाषा भनियो।
तपाईँले जिज्ञासा राख्नुभएको भाषा मातृभाषा नै हुनुपर्छ। प्रत्येक विद्यार्थीलाई 8 कक्षासम्म प्रारम्भिक शिक्षा केवल मातृभाषामा दिनुपर्छ, अरू भाषा ले त्यो दुःख कष्ट दिनु हुँदैन, मातृभाषामै शिक्षा दिनुपर्छ।
अह शिक्षा हासिल गर्नका लागि। तर त्यो परिदृश्य त छैन नि त सर।
अब हेर्नुहोस्, संविधानले भनेकै छ मातृभाषामा शिक्षा दिने, प्रारम्भिक शिक्षा मातृभाषामा दिने।
अह
एकजना बालक मात्रै किन नहोस्, पढाउनेले सबै भाषा सिक्न सक्नु पर्यो नि त। एकजना शिक्षकलाई उसको भाषा पुरै सिकाएर त्यो प्रारम्भिक कक्षामा त चाहिने कति हो, गणित, जोड घटाउ गुणा भागर, यो त चाहियो नि होइन।
चाहियो।
न्यूनतम गणित सिकाउँ, त्यहाँभन्दा बढी किन सिकाउनु पर्यो? विज्ञानका पनि न्यूनतम कुरा मात्रै सिकाउँ, धेरै कुरा किन सिकाउनु पर्यो? समाज सिकाइदिउँ, समाज त अहिले छान्न मात्रै जान्नु पर्यो नि त होइन।
अह कुन ठिक कुन बेठिक।
अहिले मोबाइलबाटै सिक्छ समाज होइन। समाज घुमाइदिउँ, मामा घर पठाइदिउँ होइन, आफ्नो अर्को साथीको घर पठाइदिउँ, अर्को ठाउँ घुमाइदिउँ, डुलाइदिउँ, समाज सिकाइदिउँ, प्रयोगात्मक रूपले सिकोस् न समाज होइन।
अह
विश्व हेर्नको लागि अहिले मोबाइल छँदैछ, मोबाइलबाट हामी पाठहरू छानौँ, त्यो विश्व चिनाइदिउँ होइन। अनि आफ्नो जीवन निर्वाह गर्नका लागि आवश्यक पर्ने आधारभूत ज्ञान जति सबै उसको मातृभाषामै दिउँ होइन। जोड्न, घटाउन, गुणा गर्न, भाग गर्न, चारवटा कुरा चाहिँ सिकाउनु पर्यो होइन। त्यो त अहिले क्यालकुलेटरबाट पनि हुन्छ भन्ने त्यो होइन, त्यो त्यसम्म सिकाइदिउँ है, सिकाइदिउँ। गणित अरू पढ्नु पर्यो भने उसले एकदमै चाहिँ शैक्षिक रूपमा पर्याप्त गणित पढोस् होइन।
शैक्षिक रूपमा
अब भाषा सिक्नु पर्यो, अर्को भाषा भने कुन कुन भाषा, विदेशका भाषाहरू, अब अहिले चिनिया भाषा पनि पढाउने कुरो भइराखेको छ धेरै आवासीय विद्यालयहरूमा।
कोरियन भाषा
त्यही हेर्नुहोस्, यो एलआरआई विद्यालयमा, त्यस्तै अरू पनि विद्यालयहरू छन्, त्यहाँ चिनिया भाषा पनि पढाइन्छ। किन एकैचोटि धेरै भाषा पढाउने र बच्चाहरूलाई ऐच्छिक रूपले विदेशी भाषा पढाइदिउँ क्या, ऐच्छिक रूपले।
त्यो कोमल मस्तिष्कमा धेरै लोड थुपार्ने कार्य पनि भएको छ,
सक्न त होइन, सक्न त के छ भने माधवजी, 5वटा भाषासम्म सिक्न सक्छन्,
उसले आर्जन गर्न सक्छ।
तर हेर्नुहोस् है, आफ्नो मातृभाषामा पूर्णतः दक्ष भएको व्यक्तिले मात्रै अरू भाषा राम्रोसँग सिक्न सक्छ।
सक्छ।
अरू भाषा राम्रोसँग सिक्नको लागि आफ्नो मातृभाषामा दक्ष हुनुपर्छ। यो मेरो मात्रै कुरा होइन, हाम्रो प्राचीन शास्त्रदेखि आधुनिक भाषा वैज्ञानिकहरूको समेत निष्कर्ष हो यो। मातृभाषामा शिक्षा दिनुपर्छ। हेर्नुहोस्, मातृभाषाकै शिक्षाले चीन विकसित भयो, जापान विकसित भयो, दक्षिण कोरिया विकसित भयो, युरोपकै धेरै देशहरू, बुझ्नुभयो नि, आफ्नै मातृभाषाको बाटो पढ्छन् नि उनीहरूले। त्यसरी विकास देश विकाससँग जोडिएको छ। देशको विकास भयो भने मातृभाषामा नाम रहन्छ। हेर्नुहोस् न, विकाससँगै जोडिएको छ नि, होइन? हाम्रो घडी थियो पहिला डोलमा घडी, होइन? अब यो मैले घडी बाँधेको छु, कहाँको के जसले जन्मायो उसैले नाउँ राख्छ, के होइन? भनेपछि हाम्रो देशको विकाससँगै हाम्रा उत्पादित सामग्रीहरूको आफ्नै नाम राख्न पाइन्छ। भाषाको पनि विकास त्यसरी आउँछ। अब भाषाभित्र इतिहास रहन्छ, संस्कृति रहन्छ, धर्म रहन्छ, सम्पूर्ण कुरो भाषामा रहन्छ। परिचय हाम्रो, हामी मानव किन हौँ भने हामी बैखरी भाषा जान्दछौँ। कराउनु र बोल्नु एउटै होइन। अरू प्राणीहरू कराउँछन्, कराउँछन्, कराएर पनि चलाइरहेछ काम, होइन?
सङ्केतबाट पनि कार्य सम्पादन हुन्छ।
कराउँछन्, हामी बोल्छौँ। हामीसँग बैखरी भाषा पनि छ। अरू भाषा त अरू सबै प्राणीहरूसँग हुन्छ है। बैखरी भाषाकै कारणले हामी समृद्ध छौँ।
उच्च छौँ।
हजुर, यसो हुनाले तपाईँहरूले पढाउने हो। अहिले तपाईँहरूले शुद्ध बोलिदिनु भयो भने बालबालिकाहरूले यही सिक्छन्। तपाईँहरूकै कुरा सिक्ने हो नि त। युट्युबबाट सिक्दा पनि तपाईँकै कुरा सिक्ने हो, टेलिभिजनबाट सिक्दा पनि तपाईँकै कुरा सिक्ने हो। आज त तपाईँहरूले पढाउने हो, बुझ्नुभयो नि? शिक्षक भनेको तपाईँहरू, एकदमै हेर्नुहोस्, प्रभावकारी शिक्षक तपाईँहरू। त्यसो हुनाले भाषा शुद्धसँग सुन्न, बोल्न, पढ्न, लेख्न, यो चारवटा कुरा हुन्छ भाषा सिकाइमा, यो हुनुपर्छ।
भाषाका सिपहरू
हजुर, र हाम्रा बालबालिकाहरूलाई, नेपालका बालबालिकाहरूलाई उनीहरूकै मातृभाषामा शिक्षा दिउँ, त्यसपछि राष्ट्रभाषा सँगै पढाउँ, किनभने राष्ट्रभाषा त चाहियो।
खै त राज्यले सुनेन सर, होइन? हामीले आवाज त उठायौँ, तर अङ्ग्रेजी माध्यमबाट मात्रै पढाउने एउटा परिपाटी व्यापक रूपमा छ, त्यसैमा अभिभावकहरूको ध्यान केन्द्रित छ।
हजुर, अब आज यो हेर्नुहोस्, तपाईँहरूले यो हो, अभिभावकहरूलाई त हेर्नुहोस्, यथा राजा तथा प्रजा, शासकहरूले जता लैजान्छन् अधिकांश सर्वसाधारण जनताहरू त्यही बाटोमा हिँड्छन्, बुझ्नु भएन? आज नेपाल रित्तो भयो, रित्तो हुँदैछ। अब 10 वर्षपछि, 20 वर्षपछि हेर्नुहोला, यो आवासीय विद्यालय चलाउनेहरूलाई, निजी विद्यालय चलाउनेहरूलाई पनि तपाईँ भनिदिनुहोस्, अब 20 वर्षपछि उहाँहरूले विद्यार्थी पाउनुहुन्न है, किनभने यहाँ जन्मिने विद्यार्थी सबै विदेशमा जन्मिसकेका हुन्छन्। आज नेपाल रित्तो भयो अङ्ग्रेजी माध्यमको कारणबाट, रित्तो भयो,
होइन, उहाँहरूले त आफ्नो राष्ट्रियता जोगाएका छौँ, संस्कृति जोगाएका छौँ भन्नुहुन्छ उहाँहरूले त।
कहीँ होइन, जोगाउनु भएको छ। आवासीय विद्यालयमा सरकारी विद्यालयमा भन्दा धेरै नै सांस्कृतिक कार्यक्रमहरू भएका छन्। म त लामो समयसम्म आवासीय विद्यालयमा पढाएको, मैले नेपाली भाषा पनि राम्रोसँग पढाउनुपर्छ भन्ने आवासीय विद्यालय सञ्चालकहरूलाई चेतना छ।
अध्यापन पनि गर्नुभयो।
म ग्यालेक्सीमा पढाएँ, भानुभक्तमा पढाएँ, होइन? ग्यालेक्सी विद्यालयमा सोसियल स्टडी नपढाएर सामाजिक शिक्षा पढाइ हुन्थ्यो पहिलेदेखि नै। गीता राणाजीलाई धन्यवाद दिनुपर्छ, उहाँले सांसद हुँदाखेरि पनि हाम्रो भाषाको अभियानको विषयमा बोल्नुभएको छ है। म सम्झन्छु गीता राणासँग मेरो धेरै त्यस्तो, मेरो यो प्राज्ञिक कारणबाटै उहाँले बोलाएरै लैजानु भएको मलाई है। म व्याकरण पुस्तक लेखेको थिएँ, उहाँ प्रभावित हुनुभयो त्यो पुस्तकबाट। उहाँ आफै पनि मेरो कक्षामा बस्नुहुन्थ्यो, 8-9 महिनासम्म मेरो कक्षा सुनेर बस्नुभयो है। उहाँ चाहिँ भाषामा ज्यादै नै चासो राख्नु भएको छ है।
चासो राख्ने।
यस्तो त्यस्तो उहाँले मात्रै होइन, अरू पनि विद्यालयहरू, आवासीय विद्यालयहरूले गरेका छन्। व्यवसाय हो नि त, व्यवसाय पनि हो नि, त्यो सेवामूलक व्यवसाय हो। सरकारले के बुझ्नुपर्छ भने अब केही वर्षपछि हामीलाई चाहिने प्रशासकहरू, लेखापढी गर्ने, चिठीपत्र लेख्ने प्रशासक नपाइने भइसक्यो है। कुनै प्रतिवेदन बनाउनु पर्यो, लेख्न सक्ने प्रशासक हो, प्रशासक नहुने भयो।
रिपोर्ट तयार गर्नु परेको छ।
लोकसेवामा अनिवार्य हुनु पर्दैन नेपाली भाषा, हुनुपर्छ नि त। नेपाली भाषा किन हुनुपर्छ भने हेर्नुहोस्, फेरि धेरैजनालाई अहिले उचालिदिएका छन् है, विभिन्न विभिन्न स्रोतबाट अब यो व्यक्तिगत लाभ गर्नेहरूले यस्तो भ्रम फैलाइदिएका छन्। नेपाली भाषा सकिएको दिन त नेपालका सबै भाषाहरू सकिन्छन्। नेपाली भाषा मात्रै एउटा त्यस्तो भाषा हो जुन भाषाले नेपालका सम्पूर्ण भाषीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण मातृभाषीहरूलाई जोडेको छ। पृथ्वीनारायण शाहको तरवारले नेपालको माटोलाई एकीकरण गर्यो, नेपाली मुटुलाई एकीकरण गर्ने त नेपाली भाषा हो। दार्जिलिङमा जानुहोस्, नेपाली सम्पूर्ण जात जातिका नेपालीहरू छन्, सम्पूर्ण मातृभाषी वर्गका नेपाली छन्, तर उनीहरूको जातीय भाषा नेपाली छ। आसाममा जानुहोस्, होइन, भुटानमा जानुहोस्, बर्मामा जानुहोस्, आज विश्वभरि जानुहोस्, नेपालीहरूलाई जोड्ने एउटै मात्र सूत्र भाषा हो नेपाली भाषा।
डाक्टर साहब, मैले एउटा कुरा जोडेँ।
हजुर,
वास्तवमा नेपाली भाषा एउटा हामीलाई जोड्ने एउटा महत्त्वपूर्ण कडी हो, सबैलाई एकत्रित गर्ने एउटा महत्त्वपूर्ण माध्यम हो।
हो हो हो,
तथापि यही एउटा भाषामा पनि विभिन्न विद्वानहरू बिचमा विमति रहेको छ, भाषाविदहरू बिचमा विमति रहेको छ, जसका कारणले गर्दा एउटा शिक्षकदेखि लिएर विद्यार्थीसम्म अन्यलको अवस्थामा गुज्रिरहेको देखिरहेका छौँ।
हजुर,
प्रज्ञा प्रतिष्ठानको अभिगति पनि त्यही किसिमबाट अगाडि बढिरहेको छ। यो हुँदाखेरि किन अझै हामीले बुलन्द आवाज उठाएर यो बाटो मुख्य बाटो है भन्न अझ सकेका छैनौँ?
होइन, सकियो, अब सकियो, के टुङ्गो लागिसक्यो, टुङ्गिसक्यो।
यो विवाद टुङ्गिएको हो। अब एउटै कुर्सीमा एउटै टेबलमा उहाँहरू बस्न तयार हुनुहुन्छ?
बस्नै पर्छ, नबसेदेखि जागिर छोडेर बस्नुपर्छ है। सुन्नु, जुङ्गाको लडाइँ गर्न पाइँदैन है, यो प्राज्ञिक क्षेत्र हो, प्राज्ञिक कुरा गर्नुपर्छ। जुङ्गा कसको लामो छोटो, यहाँ जुङ्गाको लडाइँ धेरै भयो है। अब यसको विषयमा पनि म जान्छु। म अहिले पहिला नेपाली भाषा सबैलाई जोड्ने, एउटा शेर्पाली भाषी नेपाली र मैथिली भाषी नेपाली भेट भयो भने उनीहरू केमा कुरा गर्छन्? शेर्पालीमा गर्छन्, मैथिलीमा गर्छन्?
पक्कै पनि
गर्दैनन्। केमा गर्छन्?
नेपालीमै गर्छन्,
उनीहरू नेपाली भाषामै कुरा गर्छन्, नेपाली भाषामै कुरा गर्छन्। त्यो नेपालको कानुनले नेपालीहरू भेट हुने बित्तिकै नेपालीमै कुरा गर भनेको त छैन नि।
पक्कै पनि होइन,
हिजोदेखि, आज मात्रै होइन, हिजोदेखि चलेको चलन हो यो। सम्पूर्ण नेपालीलाई जोड्ने साझा भाषा भएको हुनाले नेपाली भाषा अनिवार्य गरौँ अनि मातृभाषाकै माध्यमबाट शिक्षा दिउँ है, 8 कक्षासम्म। त्यहाँबाट पछि नेपाली भाषा अनिवार्य गर्दै जाउँ, उनीहरूको मातृभाषा, उनीहरूलाई अरू भाषाहरू पनि, संस्कृत पनि राखौँ। हाम्रो भाषा हो, हाम्रो राष्ट्रभाषा हो, राजभाषा हो, लिच्छवीकालको राजभाषा, लिच्छवीहरूको आफ्नै भाषा होइन संस्कृत।
एउटा जग हो वास्तवमा।
नेपालको हेर्नुहोस् त, नेपाल त संस्कृतको केन्द्र हो है। पणेना पाणिनीदेखि धेरै कुरा छन्, त्यो फुर्सदमा अरू कुराहरू गरौँला। नेपाल संस्कृतको केन्द्र हो होइन। नेपालमा हेर्नुहोस् न, काठमाडौँ उपत्यकामा त काठमाडौँ र ललितपुरका नेवारहरूको थर नै जम्मै नेवारी संस्कृतमा छ। नेवारी जति पनि छन् नि नेवारी समाज, नेवार भनेको जात होइन है, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै वर्ग छन् त्यहाँ।
थरहरू।
तिनीहरूको थर जति बनेको छ नि त्यो व्यवसाय अनुसारका थर छन् कतिपय। तुला धारण गर्ने तुलाधर, मान धारण गर्ने मानन्धरदेखि लिएर गएर हेर्नुहोस् संस्कृतमै थर राखिएको छ। अब अमरकोश लेख्ने अमरसिंह बाणा भनेर भन्ने मैले सुनेको छु है, अमरसिंह। अब यहाँ कत्रा विद्वानहरू थिए हेर्नुहोस्, भिक्षु कस्ता कस्ता भिक्षुहरू थिए। उहाँ अश्वघोष नाटकलाई पुरा गर्ने विद्वान, महाविद्वानहरू यहाँ। तपाईँले संस्कृतका विद्वानहरू खोज्नु पर्यो भने संस्कृतका विद्वानहरू खोज्दै जानुहोस्, इतिहास खोज्दै जानुहोस्, नेवारहरूको सङ्ख्या बढी पाउनुहुन्छ। त्यसमा पनि वज्राचार्य, यो आचार्य जोडिएकाहरू नि है, वज्राचार्यहरू एकदम धेरै प्रशस्त।
अत्यधिक मात्रामा देखिन्छ।
हेर्नुहोस्, धनवज्र वज्राचार्य पछिल्लो समयमा गुरुकुलबाटै पढ्नुभयो, नयराज आचार्यको गुरुकुलबाट।
भनेपछि संस्कृत भाषा हाम्रो एउटा मुख्य भाषा हो त्यो एउटा।
हाम्रो एकदमै मुख्य भाषा। हेर्नुहोस्, तपाईँहरूले नयराज पन्तको गुरुकुलमा धनवज्र वज्राचार्यहरू धेरैले पढ्नुभयो है। संस्कृत हाम्रो भाषा हो, हेर्नुहोस् है, हाम्रो भाषा हो, राजभाषा हो। लिच्छवी कालमा मात्रै होइन, मल्लकालसम्मका अभिलेखहरू संस्कृत भाषामा छन्।
है। यो त यथार्थ हो नि। मल्ल भन्ने शब्द, मल्ल भनेको कुस्ती, त्यो संस्कृत शब्द हो मल्ल, बुझ्नु
त्यो एउटा पुस्तामा मात्रै रह्यो कि डाक्टर साहब, किन अहिले नयाँ पुस्तामा ल्याउन सकिएन,
रह्यो होइन। आज तपाईँ कसरी रह्यो होइन, मैले अघि भनिसकेँ, हाम्रा शासकहरूले चाहना गर्नु पर्यो नि त।
जागृत गराउन सकिएन?
नयाँ शिक्षा योजना आउनुभन्दा अगाडि 2028 सालभन्दा अगाडि संस्कृतमा हेर्नुहोस्, संस्कृत भाषा 50 अङ्कको वैकल्पिक थियो, हेर्नुहोस् है, ऐन श्रेष्ठसँग वैकल्पिक थियो, संस्कृत भाषा अनिवार्य वैकल्पिक विषय थियो है।
महेन्द्रको रहेको थियो।
यो मात्रै होइन, गोपाल पाँडे असिमले एउटा विद्यालय खोल्नु भएको थियो, भाषा पाठशाला। त्यो भाषा पाठशालाबाट पास गरेकाहरूले तपाईँको नेपाली माध्यमबाट अङ्ग्रेजी बिना पनि पास गर्न पाइन्थ्यो प्रवेशिका परीक्षा, बुझ्नुभयो नि। प्रवेशिका परीक्षा मैले पूर्व मध्यममा पास गरेको हुँ र मैले कुनै पनि कक्षामा मैले विद्यावारिधि गरुन्जेलसम्म एक कक्षा पनि मैले पास गरेको प्रमाण छ। 8 कक्षामा एबिसिडी मैले चिनेको, हेर्नुहोस् है, 8 कक्षामा एबिसिडी चिनेको आधारबाटै म जति अङ्ग्रेजी जान्दछु, कुनै अङ्ग्रेजी ल्याइदिनुहोस् है, मसँग कुरा गराउनुहोस्, म महिनौ वर्षौँसम्म उनीहरूसँग अङ्ग्रेजीमा कुरा गर्न सक्छु। म अङ्ग्रेजी विद्यालयमै मेरो लामो समय 42 सालदेखि 74 सालसम्म पुरै म अङ्ग्रेजी विद्यालयको, हजुर, त्यहाँको अब भानुभक्त मेमोरियल माध्यमिक विद्यालयमा त सञ्चालक समितिको भूमिकामा शिक्षक समितिको अध्यक्ष भएर मैले काम गरेको होइन।
दीर्घकालसम्म सेवा रह्यो।
त्यहाँ अब ग्यालेक्सीमा पनि म कक्षा शिक्षक नै भएँ नि त होइन, भएँ। अङ्ग्रेजी मैले त्यसै जानेको, हेर्नुहोस्, नेपाली राम्रो भएको कारणबाट संस्कृत त मेरो हुँदै हो होइन, म संस्कृतमा आचार्य पनि गरेको, यता विद्यावारिधि गर्दा नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव भनेपछि संस्कृत पनि मसँग त हुने नै भयो होइन, तर जति हुनुपर्थ्यो त्यो हुन सकेन, दुर्भाग्य भन्नुपर्छ। अनि मैले के भने त्यो अङ्ग्रेजी त सजिलैसँग सिकेँ, सानसानो कक्षामा पढ्ने भाइ बहिनीहरूसँग बोल्दा बोल्दै अङ्ग्रेजी बोल्न सिकेको। त्यसो भएर आफ्नो मातृभाषा राम्रो हुनुपर्छ भनेको है। नेपालीलाई जोड्ने नेपाली भाषा र मातृभाषामा चाहिँ यो शिक्षा दिउँ है, दिउँ र माथिल्लो गएर हजुर
तर यो त्यही संस्कृतको अभिगत फेरि स्थानीय भाषालाई पनि गराउने प्रचेष्टा अब गरिँदैछ। कक्षा 8 सम्म भनिएको छ, एउटा
हो। आज हेर्नुहोस्, सरकारी विद्यालयहरू अङ्ग्रेजी माध्यममा गइराखेका छन्। यथाशीघ्र उनीहरूलाई त्यो हटाउनु होला, होइन भने केही वर्षपछि नेपालमा प्रशासनिक क्षेत्रमा काम गर्नेहरू पाइँदैनन्।
दुई धारबाट गइरहेका छन्।
हेर्नुहोस्, नेपाली जान्ने, नेपाली भाषा जान्ने पाइँदैनन्, दुर्भाग्यको कुरा हुन्छ। मन्त्री, अर्थमन्त्रीले अहिलेसम्म नेपालीमा भाषण गरिराखेका छन्, भोलि त्यो नेपालीमा बोल्न सक्ने अर्थमन्त्री नआउन सक्छ। धेरै बडो दुर्भाग्यपूर्ण अवस्थामा पुर्याइँदैछ है। त्यसो हुनाले
फेरि त्यसलाई त प्रगतिवाद पनि भन्ने गरिन्छ नि अहिले त, फेरि अगाडि फड्को मारियो।
यो के को प्रगतिवाद, के कसरी फड्को मारियो, त्यो नेपाल रित्तो बनाइयो। अब 20 वर्षपछि यहाँ पढ्ने विद्यार्थी सबै कोही अस्ट्रेलियामा जन्मिने भए, कोही बेलायत, कोही अमेरिका, कोही कहाँ जन्मिने भए है। त्यसो हुनाले कृपया म यो उग्र छैन, हेर्नुहोस्, म उग्र अस्ति आन्दोलनको समयमा भएँ। अब मैले त नेपाली वर्णविन्यास र संस्कृतको प्रभाव विषयमै विद्यावारिधि गरेको, त्यसमा शास्त्रार्थ गरेको 2072 साउन 15 गते गुरु पूर्णिमाको दिन प्रज्ञा प्रतिष्ठानमा बसेर शास्त्रार्थमा सबैको चित्त बुझाएर नेपाली भाषा बचाउँ अभियानको संयोजक भएको है। बाध्यतावश सबै राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री सबैलाई भेटेर बिन्ती भाव गर्दाखेरि पनि उपाय नलागेपछि अनि आन्दोलन पनि गर्नु पर्यो। आन्दोलन गर्दा गर्दै हेर्नुहोस् त कस्तो दुर्भाग्य छ।
आफ्नो भाषा आफै देशमा बसेर एउटा राष्ट्रपतिसँग गुहार्नु पर्ने अवस्था सिर्जना हुनुको कारण के हो?
त्यति मात्रै भएन, आन्दोलन यता चलिराखेको थियो। अब दिग्गज विद्वानहरू है, स्वनामधन्य विद्वानहरू पनि मेरो पक्षमा आउनुभएको थियो। सबैले त्यो मेरो अभियान, मेरो कुरो मन पराउनु भएर होला नि त, प्राज्ञिक कुरो होइन। अनि त्यो आन्दोलन उत्कर्षमा पुगेको बेलामा स्वागत नेपालजीले मलाई भन्नुभयो, यो दाइ एक्लैले गरेर हुन्छ, म पनि सहयोग गर्छु भन्नु। के सहयोग गर्ने? तपाईँको के के छ सामग्री पठाइदिनुहोस् भन्नुभयो। मेरो चाहिँ हाम्रो प्रचार सामग्रीहरू मैले कम्प्युटरमा भएको जति पठाइदिएँ है। अनि के दिन त्यसो एक दुई दिनपछि त स्वागत नेपालले भाषाको विषयमा, वर्णविन्यासको विषयमा चाहिँ रिट हालेको भन्ने समाचार सुनियो एक्कासी है, सल्लाह भएको छैन है, उहाँले त्यो भन्नुभयो भनेर पठाइदिएँ।
अह अह
अनि उहाँ बाहिर जानुभएछ, बाहिर गएपछि ओहो 4वटा निकायलाई मात्रै हाल्नुभएछ, 19वटा निकायलाई हाल्नुपर्ने थियो। त्यसो ठुलो त्रुटि भयो। अब कुरा त उहाँले सबै मेरै कुरा हाल्नुभएको छ, मेरै कुरा त्यो अभियानको प्रचार सामग्रीमा भएकै कुरा जम्मै नेपाली भाषा बचाउँ अभियान पनि राख्नुभएको छ उहाँले।
अह अभियानकै एजेन्डालाई राखिएको छ।
उहाँको निवेदनमा, रिट निवेदनमा मेरो अभियानको नामै राख्नुभएको छ नि, मेरै तर्फबाटै भनेर उहाँले हाल्नुभएको छ।
अह अह
तर के भयो भने दोहोऱ्याएर मैले दिनु पर्यो रिट, त्यो पूरक रिट दिएको मैले है।
अह
र हाम्रो पूर्णत विजय भयो होइन, हाम्रो रिटले जित्यो भनेपछि नेपाली भाषाले जित्यो, सम्पूर्ण नेपाली भाषीहरूले जित्नुभयो, हाम्रा चाहिँ स्वनामधन्य साहित्यकारहरूले जित्नुभयो। नभए त मदन पुरस्कार पाएकै 3वटा कृतिहरूको नाम अशुद्ध हुन्थ्यो है, फुल जोडिएकाहरू, बुझ्नु नि त्यस्तो।
कृतिहरू अह पक्कै पनि।
त्यो मात्रै होइन, शहीद कथा हेर्नुहोस् न, शहीद कथा गुरुप्रसाद मनाएर त्यो अशुद्ध बनाइयो, गरिब कविता
वर्णविन्यासमा त धेरै धेरै आवाज उठे वर्णविन्यासको विषयमा पनि एकदमै।
आवाज उठ्यो मात्रै होइन, अब त्यो टुङ्गो नै लागिसक्यो त।
अह
तपाईँको यो यदि प्राज्ञिक कुरा हो भने त्यसमा विद्यावारिधि मैले गरेको हुँ होइन, विद्यावारिधि के अर्कोले पनि गर्नु पर्यो मेरो कुरा खण्डन गरेर होइन।
अह अह अह
विद्यावारिधि गरेको यदि प्राज्ञिक कुरा हो भने त मैले गरेको अनुसन्धान होइन, म त जितेको हो नि त, शास्त्रार्थ समेत गरेर विजय भएको।
अह जित्नुभएको। अह
तपाईँलाई गजब कुरा भनौँ, आजसम्म मैले प्रमाणपत्र लिएको छैन।
अह
आजको मितिसम्म, आजको मिति हामी 2081 मङ्सिर 24 गते कि 25 गतेमा छौँ होइन, आजको मितिसम्म मैले प्रमाणपत्र लिएको छैन। भन्नुहोस्, अब तपाईँले बुझ्नुहोला, 9 वर्षसम्म म त पुस्तक लेखेर, मेरो व्यवसाय पुस्तक लेख्ने हो। 32वटा व्याकरणका पुस्तकहरू प्रकाशित छन्। एउटा पुस्तकबाट 1 लाख रुपियाँ वर्षमा आयो, वर्षमा 32 लाख रुपियाँ आउने, त्यो आय स्रोत मैले छोडेँ। मैले 3वटा ठाउँमा, एडमार्क कलेजमा, ग्यालेक्सी स्कुलमा होइन, यता नागरिक शुक्रबारमा म भाषाको व्यवस्थामा लेख्थेँ।
अह
एकैचोटि मैले त्यो जागिर पनि छोडेँ। मेरो भाषा नै छैन, वर्ण नै खत्तम भयो भने म कहाँबाट यो भाषा पढाउने, कहाँबाट भाषाको कुरा गर्ने? त्यो नैतिकताको कुरा गर्दा आज मलाई 1 करोड लगभग ऋणमा छु म। मेरा छोराहरूले त्यो ऋण, मेरा छोरीहरूले छोराहरूले त्यो ऋणको भार बोक्नुपर्ने अवस्था छ। मैले मेरो घर बिक्रीमा राख्छु भनेर भनिराखेको छु। मेरो हेर्नुहोस्, आफ्नो जीवनभर कमाएको पैसा है, हेर्नुहोस् आज म यो रूपमा छु, हो कि होइन आएर बुझ्नुहोस् न, म नैकातमा बस्ने मान्छे हो। आज म के गरिराखेको छु, मेरो विगत हेर्नुहोस्, 9 वर्ष लाग्यो, 6 महिना लाग्यो त्यो निर्णय सुनाउन मात्रै, निर्णय सुनाउन मात्रै। एमिकस क्युरी भन्छन् होइन, त्यो सहयोगी, अदालतको सहयोगी समेत राखेको होइन, एकदम यस्तो निर्णय भयो। त्यसको लागि एकदमै म कृतकृत्य छु सर्वोच्च अदालतप्रति। माननीय न्यायाधीश सपना प्रधान मल्ल, सारङ्ग सुवेदी, हेर्नुहोस् भाषा भगवती, उहाँहरू पनि कस्तो मर्म बुझ्नुभयो है।
मल्लप्रति।
लगातार 4 दिनसम्म भएको हो नि त, पुरा समय हाम्रो बहस भएको हो। अगाडि पनि धेरैचोटि धेरैचोटि सुनवाई भयो, धेरैजना न्यायाधीशहरूले त्यो सुनवाई गर्नुभयो होइन। डाक्टर मनमोहन आनन्द मोहन भट्टराई हो किन उहाँले हो मेरो एउटै मुद्दामा दुईचोटि कारण देखाउ आदेश जारी भएको, यो सम्भवतः ऐतिहासिक नै होला यो कुरा है, म त्यो मलाई लाग्दछ धेरैले यो ऐतिहासिक हो भनेर भन्नुभएको छ। यो नेपालको राष्ट्रियमा हजुर।
डाक्टर बलदेव, मैले यही जोडेँ, वास्तवमा कतिको नैष्ठिक व्यक्तित्वहरू कतिको देख्नुहुन्छ यो भाषाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अहिले यहाँले अहिले वर्तमान परिप्रेक्ष्यलाई हेर्दै गर्दा?
म माधवजी, मलाई आज के भन्नुहोस् भने हिजो मैले मुद्दा जितुन्जेलको लागि मैले नामै किटान गरेर फलानु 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 व्यक्ति, त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभागमा बसेका निश्चित व्यक्तिहरू त्यहाँको पदीय अधिकारको दुरुपयोग गरेर उहाँहरू नै प्रज्ञा प्रतिष्ठानमा जानुभयो, उहाँहरू नै पाठ्यक्रममा जानुभयो, उहाँहरू नै उच्च माध्यमिक शिक्षा परिषदमा जानुभयो, सबैतिर उहाँहरूले एकाधिकार हालिमुहाली यहाँ पनि त्यो छ, यहाँ पनि त्यो छ, यहाँ पनि त्यो छ भन्ने सबै ठाउँमा आफै जाने कुरो बुझ्यो नि, आफै जाने अथवा आफ्ना कार्यकर्तालाई पठाउने, सबै ठाउँमा आफै पुग्नुभयो होइन।
हालिमुहाली उहाँहरूको भयो।
त्यस्तो सम्बन्ध भयो। अहिले मलाई उहाँहरूको नाम भन्न नलगाउनु होला, किनभने मैले भन्ने जति भनिसकेँ, म कसैको चित्त दुखाउन चाहन्न, म त एउटा अध्यात्मको साधनामा छु अहिले है। हिजो आन्दोलनको क्रममा भगवान्ले मलाई म रिसाएको होइन, कृपया आज कति भद्र भएर बोलिराखेको छु, छ नि होइन, म भद्र नै हो, भद्र नै हुन चाहने हो, मेरो स्वभाव भद्र नै हो। हेर्नुहोस्, 9 वर्ष अगाडिसम्म जसले पनि माया गर्ने मान्छे म, है। राष्ट्रकवि माधव घिमिरेको म कत्रो प्रियतम पात्र हो है। उहाँले कति ठाउँमा लिखित रूपले मेरो प्रशंसा गर्नुभएको छ। म कवि पनि हो नि, कवि पनि हो, उहाँले मानेको कवि हो, कवि हो, म साहित्यकार हो, निबन्धकार हुँ, हास्य व्यङ्ग्यकार हुँ, होइन। आज त्यो परिचय पनि मेटेर म क खतिर आएको छु। म युट्युबमा क ख पढाउँदैछु। मेरो अक्षरालय भाषा प्रतिष्ठान भन्ने युट्युब च्यानल छ, त्यसबाट म क ख पढाउँदैछु, अक्षर पढाउँदैछु, वर्णविन्यास पढाउँदैछु, व्याकरण पढाउँदैछु, टिकटकबाट पढाउँदैछु।
भनेपछि अब एउटा बेस नै तयार गरिदिनु पर्ने अवस्था फेरि सिर्जना भयो।
हो, हेर्नुहोस्, र नै छवटा छ, 6 प्रकारको र सिकाउनु पर्यो। 6 प्रकारको र सम्बन्धी शब्दकोशकारहरूले नै भेद थाहा नपाएको प्रमाण समेत मैले पाएँ, होइन। अक्षर चिनाइदिउँ न राम्रोसँग,
ती अल्पज्ञहरूलाई किन ज्ञानी चिनियो अथवा प्राज्ञिक हामी ठहराइयो?
होइन। म अरूलाई किन दोष दिउँ? म पनि अल्पज्ञ होला, म सर्वज्ञ हो र? म सर्वज्ञ होइन। यति हो कि उहाँहरू 1 भए म 5 होला, 10 होला, 15 होला अथवा 50 होला, होइन। तर म पनि सर्वज्ञ होइन। मैले मेरो अधिकार चाहियो। मैले विद्यावारिधि गरेको नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव आजसम्म प्रमाणपत्र लिएको छैन। सुन्नुहोस् न, मैले पदक लाउनु पर्थ्यो होला नि त राष्ट्रपतिको कार्यालयबाट, होइन? त्यो पनि आजसम्म मैले लिएको छैन। म जाँदैछु, अब चाहिँ विजय भयो। मैले के भनेको थिएँ हेर्नुहोस्, शास्त्रार्थ गर्दाखेरि पनि यदि तपाईँहरूको चित्त बुझाउन सकिनँ भने म विद्यावारिधिको प्रमाणपत्र लिन्न भनेर भने शास्त्रार्थमा म पराजित हुनु परेन, त्यो राम्रो भयो। अब फेरि अब आन्दोलन पछि अदालतमा गयो, विचाराधीन भयो। मैले भने अब जबसम्म अदालतले यो मेरो विषयमा निर्णय गर्दैन, यदि अदालतले पनि गरेन भने मैले यो प्रमाणपत्र बोक्नु के अर्थ हुन्छ? कुनै पदोन्नति पाउनको लागि, कुनै नियुक्ति लिनको लागि विद्यावारिधि गरेको होइन नि त।
त्यसप्रति त न्याय हुन सकेन।
म प्राथमिक तहदेखि पढाउँदै आएको, विश्वविद्यालय तहसम्म पढाएको मान्छे हुँ, होइन? पढाएँ नि त। व्याकरणकार पनि म 43 सालदेखि व्याकरणकार हुँ। नेपाली व्याकरण 46 सालदेखि हेर्नुहोस् न, नेपाली गएर हेर्नुहोस्, 46 सालमा नेपाल अधिराज्यका लागि मेरा दुईटा व्याकरणले मात्रै स्वीकृति पाएका छन् पाठ्यक्रम विकास केन्द्रबाट। म खारिएको व्याकरण भनेर मानिएको मान्छे पनि हुँ, होइन? मोहनराज शर्माले के भन्नुभयो, म चाहिँ वर्णविन्यासको कम्पाउन्डर, तपाईँ डाक्टर भनेर हस्ताक्षर गर्नुभएको छ मेरो अभियानमा। कतिले गर्नुभएको छैन, राष्ट्रकवि माधव घिमिरेले गर्नुभएको छैन कि त्रिभुवन विश्वविद्यालयका विभागीय प्रमुखहरूले गर्नुभएको छैन कि प्रज्ञा प्रतिष्ठानकै त्यति बेलाका कुलपतिले नै गर्नुभएको छ, स्वयं हेमाङ्ग राज अधिकारीले गर्नुभएको छ, मेरो निष्कर्षमा हस्ताक्षर गर्नुभएको छ। उहाँले बोल्नुभएको छ, उहाँ पनि एउटा संस्था हो, अब गाउँले बलदेव एउटा व्यक्ति मात्रै होइन, अब उहाँ पनि एउटा संस्था हो भनेर बोल्नुभएको छ। त्यो भिडियो पनि छ मसँग सुरक्षित, होइन? शास्त्रार्थ कार्यक्रममै हुनुहुन्थ्यो उहाँ, उहाँहरूलाई नै प्रमुख र प्रमुखतम अतिथि बनाएर राखेको हो। म कहाँ अशिष्ट थिएँ र? म अशिष्ट भएको होइन।
तर जुवाको लडाइँ त अलिकति बढिरह्यो नि यसमा,
युद्धको हेर्नुहोस्, युद्धको क्रममा, युद्धमा जब जानु पर्यो भनेपछि युद्धको क्रममा त त्यो खालको म शालीन भएर, भद्र भएर, शान्ताकार भएर हुने रहेनछ नि त, होइन?
कसैले नसुन्ने रहेछ।
सुनेन नि त। आन्दोलन गर्नै पर्ने रहेछ, गरेँ। आन्दोलनमा उग्र नभए सुखै पाइनँ, उहाँहरूले बनाएको उग्र। या घिउ शालीन हो कि होइन भन्नुहोस् त, त्यसमा आगो झस्काइदिएपछि त्यो पनि बल्दैन त, बल्दैन।
भनेपछि मैले जोड्नु पक्कै पनि
मलाई त उहाँहरूले बाल्नु भएको, लौ हेर त भनेर। हेर्नुहोस्, महाविद्वान भएँ भनेको त शास्त्रार्थ समेत सबैले वाह वाह भनेर भनेको, शास्त्रार्थ कसैले गरेको छ?
पक्कै पनि
ऐतिहासिक शास्त्रार्थ कार्यक्रमबाट पनि अनुमोदित भएको महाविद्वान भनेर भनिएको हो त, म त विद्वान भएँ होला भने त महामूर्ख बनाएर छोडिदिनु भयो, मलाई गुन्डा बनाएर छोडिदिनु भयो। मैले भन्छु कति ठाउँ म महागुन्डा, हेर्नुहोस् गुन्डा भन्छु कि मलाई गुन्डा बनाउने त उहाँहरू हो नि, म गुन्डा बन्नुपर्ने बाध्यता। तर पनि हेर्नुहोस्, मैले कहिले कुनै पनि मेरो अन्तर्वार्ता सुन्नुहोस्, मेरो स्वर चर्को भयो, आक्रोश आयो, किन मेरो भगवान् रिसाएको, म रिसाएकै होइन, अन्तर्हृदयबाट मेरो भगवान् नै रिसाएको, भगवान् रिसाए त मलाई किन दोष दिने?
अन्तर्हृदय रिसाए। अनि
रुद्र भगवान् ममा आए, भैरव भगवान् ममा जागे, उनी नै रिसाएको। आज खै म रिसाएको छु र?
त्यो पल सम्झिँदाखेरि कस्तो लाग्छ अहिले?
म रिसाउँदिनँ, किन रिसाउने? मलाई रिसाउनु छैन, कसैप्रति मेरो पूर्वाग्रह छैन, कसैप्रति मेरो द्वेष छैन। उहाँहरूलाई के के भन्न मन लाग्छ सबै भने हुन्छ, होइन? मैले त भने नि कतिचोटि उहाँहरूसँग सँगै बसेर मैले शास्त्रार्थ गरेँ, अन्तर्वार्ता गरेँ, होइन? मेरा अन्तर्वार्ताहरू हेर्नुहोस् न, डाक्टर हेमाङ्ग राज अधिकारी म आदरणीय दाजु भनेर आदर गर्छु, होइन? हाँस्छौँ, अङ्कमाल गर्छौँ।
उहाँ प्रज्ञा प्रतिष्ठानमा हुँदा उहाँको विरुद्धमा यता मुद्दा दिँदाखेरि पनि म उहाँको कोठामा बसेर सँगै बसेर हाँसेर चिया खाने मान्छे हो, सँगै बसेर फोटो खिच्ने, भेटेर सोध्नुहोस् न, होइन? म शालीन हो, तर मेरो विषय र मेरो भूमिका उग्र भयो क्या। मलाई भगवान् चढे, भगवान्ले नै चढे भन्छु क्या कहिले। म शालीन भएर बोल्दै जान्छु, अनि जब मलाई सबैतिरबाट घेरिएको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सम्पूर्ण लागेको म पाउँछु, त्यसपछि मलाई त मैले त अध्ययन गरेको छु नि, यहाँका शासकहरूले भाषालाई कहिले हेरेनन्, भाषा धर्म संस्कृतिको जोगाउने कामै गरेनन् शासकहरूले, त्यसका नाममा शासन गरे है, अहिले पनि त्यही नाममा शासन गर्दैछन्। कोही शासक हाम्रो भाषा धर्म संस्कृति जोगाउन आउँदैन, हिजो पनि थिएन, आएनन्, भोलि पनि आउँदैनन्, बुझ्नुभयो नि?
यही अवस्थामा अगाडि गयौँ भने
लिच्छवीहरूको भाषा होइन संस्कृत, हामीहरूको यहाँको भाषा भएको हुनाले उनीहरूले राजभाषा मान्न बाध्य हुनु परेको, बुझ्नुभयो नि? त्यसो हुनाले अब भाषा चाहियो, पहिला कुरा मातृभाषामा शिक्षा दिउँ। तपाईँले शिक्षाको गुणस्तरको कुरा गर्नुभएको थियो, म ठाउँमा आउँदैछु।
एकदमै
गुणस्तरमा दिने हो भने मातृभाषामा शिक्षा दिउँ, राष्ट्रभाषामा शिक्षा दिउँ, राष्ट्रभाषामा दिउँ है। नेपाली र मातृभाषा बाहेक अरू भाषाहरू नथोपारिदिउँ, वैकल्पिक रूपमा राखिदिउँ। अङ्ग्रेजी राखौँ, चिनिया राखौँ, जापानी राखौँ, स्पेनी राखौँ, के के राख्नुपर्छ राखौँ।
निजी विद्यालयहरूले मान्छन् सर यो कुरा?
मान्छन्, किन मान्दैनन्? निजी विद्यालयको के दोष छ? सरकारले जे नियम बनाए त्यही गर्छन्। निजी विद्यालयहरूलाई म भन्छु, अनुरोध गर्छु, जानु सबै ठाउँमा अङ्ग्रेजी माध्यम भएर मात्रै गुणस्तरीय भए होइन।
निजी विद्यालय चल्ने पनि होइन।
अङ्ग्रेजी माध्यम हुनु, मैले अङ्ग्रेजी भाषाको विरोध गरेको होइन। अङ्ग्रेजी भाषामै पढ्न चाहनेलाई अङ्ग्रेजीमै पढाइदिनुहोस्, होइन? मैले कसैको विरोध गरेन। संसारका सबै भाषाहरू मेरा वन्दनीय छन्, मेरा आदरणीय छन्। भाषा भगवान् हुन् भनेपछि अङ्ग्रेजी चाहिँ होइन भनेर भनेको छु त मैले। हाम्रो पनि अबाट आरम्भ हुन्छ, अङ्ग्रेजीमा पनि अबाटै आरम्भ हुन्छ। एबिसिडी होइन नि त, अबिसिडी हो नि त, होइन? के होइन भन्नुहोस् न। म अङ्ग्रेजी भाषाको विरोध गर्न तपाईँको अगाडि आएको होइन, म अङ्ग्रेजी भाषाको विरोध गर्दिनँ। संसारका सम्पूर्ण भाषालाई म वन्दना गर्छु, प्रणाम गर्छु, होइन? तर के भन्छु भने मैले मात्रै भनेको होइन, नोम चोम्स्कीले के भन्नुभएको छ सोध्नुहोस् न। मातृभाषामै शिक्षा दिनुपर्छ, अमेरिकाकै हुनुहुन्छ नि उहाँ, होइन? मातृभाषामा शिक्षा दिनुपर्छ, किनभने गर्भदेखि सिकेको हुन्छ क्या त्यो भाषा, है?
भाषाविद
त्यो भाषाले तपाईँलाई कोही अपरिचित मान्छेलाई आफ्नो बनाउनु पर्यो भने तपाईँ उसको मातृभाषामा बोलिदिनुहोस्, तपाईँ उसको मातृभाषामा बोलिदिनुहोस्, तपाईँको आफ्नो हृदय खोल्छ, हृदय जोडिन्छ, बुझ्नुभयो नि?
उसले हृदय खोल्छ।
मातृभाषामा बोलिदिनुहोस्, होइन? त्यसो हुनाले म तामाङ भाषा नै बोल्छु। नाका भाले लालवा दुःख याङजी तालवा गाउँछु। ए आले चिर्खो भनेपछि त्यो तामाङ केटो म कहाँ आउँछ प्रेमपूर्वक, आले चिर्खो भन्छु म, है? आङ चिर्खो भनेपछि आउँछन्, कस्तो प्रेम हुन्छ हेर्नुहोस्। त्यस कारणले हामी सम्पूर्ण भाषाहरूलाई आदर गरौँ। शिक्षा दिँदाखेरि मेरो मात्र मेरो निष्कर्ष होइन, म को हो र हजुर, है? म त्यस कारणले मेरा शास्त्रहरू शास्त्र प्रमाणका आधारमा, अहिलेका आधुनिक वैज्ञानिकहरूको भाषा वैज्ञानिकहरूको निष्कर्षका आधारमा मैले भने। अब हाम्रो परिचय के हो? तपाईँ मानवबाट भाषा झिकिदिनुहोस्, मानवसँग मानवलाई मानव बनाउने तत्त्व के बाँकी रहन्छ ल बताउनुहोस्। मानव हुनुको परिचय भनेको भाषा बाहेक अर्को केही छ भने भन्नुहोस्। मै हुँ भन्ने विद्वानहरूले भन्नुहोस् ल, भाषा बाहेक हामीलाई मान्छे बनाउने कुरो केही छ?
बैखरीको माध्यम त
यदि हामीले भाषा छोड्यौँ भने अब हामी मानवता छोड्यौँ। हाम्रो मानवता भनेको भाषा हो, हाम्रो राष्ट्रियता भनेको भाषा हो, धर्म संस्कृति परिचय सम्पूर्ण भाषा हो।
मानव नै रहँदैनौँ।
ल भाषा निकालिदिनुहोस्, भाषा निकालिदिनुहोस् मानवबाट। आज विश्व ब्रह्माण्डको अधिपति भएर बसेको छ मानव सभ्यता, होइन? के को आधारमा? भाषाको आधारमा होइन। गणित पढ्नुहुन्छ भाषामा, विज्ञान पढ्नुहुन्छ भाषामा, तपाईँ भाषाभन्दा भिन्न केलाई देख्नु भएको छ?
पक्कै पनि छैन।
देख्नुहुन्न है। त्यसो हुनाले मातृभाषामा शिक्षा दिने, राष्ट्रभाषामा शिक्षा दिने होइन। अब आवासीय विद्यालयहरूले मान्नुहुन्न भने सरकारी विद्यालयहरूमा माध्यम भाषा मातृभाषा नै हुनुपर्छ, नेपाली भाषा नै हुनुपर्छ। किन हुनुपर्छ भने आफ्नै मातृभाषाबाट पढेकाहरू विकसित भएका छन्। चीन, जापान, दक्षिण कोरिया, युरोपकै देशहरू जानुहोस् न, विकसित देशहरू। अङ्ग्रेजी भाषालाई तपाईँहरूले गुणस्तरको मापन नगर्नुहोस्। अङ्ग्रेजी भाषा सिक्नुपर्छ बाबा, अन्तर्राष्ट्रिय भाषा हो, त्यो नसिक्ने भनेकै होइन।
वैकल्पिक रूपमा राखिदिनुहोस् न।
अन्तमा जोड्न चाहे मैले, हामी कार्यक्रमको अन्तमा पनि रहेका छौँ।
अनि त्यसपछि भाषा, अर्को कुरा शिक्षा, शिक्षा व्यावहारिक हुनुपर्छ। आज किन हेर्नुहोस्, हिजो बाबाट सिक्थे, बा आमाबाट सिक्थे, बाले आमाले जुत्ता सिउँथे, छोराछोरीले पनि जुत्ता सिए, बा आमाले लुगा सिउँथे, छोराछोरीले पनि लुगा सिए, बा आमाले बाजा बजाउँथे, छोराछोरीले पनि बाजा बजाए, बा आमाले भाँडा बनाउँथे, बा छोराछोरीले पनि भाँडा बनाए, बा आमा चित्रकार मूर्तिकार के के थिए, छोराछोरी पनि त्यही भए। बा आमाको पेसा गरेका थिए, कोही पनि बेकामी थिएनन्, दुखी थिएनन्।
कोही दुखी पनि थिएनन्,
तपाईँले भन्नुहोस् न, आज त्यो सिप निरक्षर थिए होला, अक्षर चिनेका थिएनन् होला, साक्षर थिएनन् होला, बुझ्नुहोस् है, तर अशिक्षित थिएनन्। कुरो बुझ्नुभयो नि, जीविका आर्जन, बाबु व्यापारी, छोरो पनि व्यापारी हो कि होइन भन्नुहोस् न। भने त्यो पनि हामीले भत्ताभुङ्ग गराइदियौँ है। अब अर्काको राम्रो कुरो पनि लिन सकेनौँ, आफ्नो राम्रो कुरो पनि दिन सकेनौँ। धेरै विषयको भार दिनु हुँदैन विद्यार्थीलाई, विषयको अनावश्यक भार छ। जोड घटाउ गुणा भागहरूभन्दा बाहेक सबैले सिक्नै पर्ने केही छ?
पक्कै पनि छैन।
गणित सिक्नै पर्छ। तपाईँले नेपाली भाषा शुद्धसँग बोल्न लेख्न जानिसकेपछि राम्रोसँग अक्षर चिने पुग्यो, व्याकरण जाने पुग्यो है। साहित्य सबैले सिक्नै पर्छ भन्ने छ। साहित्यकार जसलाई बन्नु छ, साहित्यतिर लाग्नु छ, उसलाई मात्र पढाइदिए हुँदैन। थप नेपाली सुन्न बोल्न पढ्न लेख्नको लागि चाहिँ चाहियो।
सबैले किन गर्नु पर्यो?
हेर्नुहोस् है, एकदम शुद्ध बोल्न सुन्न बोल्न लेख्न सिकाउनु पर्यो होइन। त्यति गरे पुग्छ क्या नेपाली पनि होइन। आवश्यक सामग्री त विद्यार्थीले खोजिहाल्छ नि। पाठ्यक्रम पढाउन छोडेर पाठ्यपुस्तक पढाउन थालियो नि, यही हो त्रुटि, विडम्बना।
विडम्बना
पहिला कुरो त पाठ्यक्रम नै राम्रोसँग जहाँ लाएर बनाइएकै छैन, पाठ्यक्रम नै जसरी बनाउनु पर्ने हो त्यो बनाइएकै छैन, वास्तविक विज्ञले बनाएकै छैन। शिक्षक हेर्नुहोस्, शिक्षक जो हो र विज्ञ हो नि, विद्वान पनि हो। विद्वान शिक्षकले बनाउनुपर्छ पाठ्यक्रम, विद्वान शिक्षकले लेख्नुपर्छ पाठ्यपुस्तक, विद्वान शिक्षकले बनाउनुपर्छ पाठ्यक्रम, विद्वान शिक्षकले लेख्नुपर्छ पाठ्यपुस्तक। यहाँ त शिक्षकै होइन, एमएमा पढाएकाहरूले एक कक्षाको पुस्तक लेख्छन्, अनि कसरी लेख्छन् राम्रो, कसरी व्यावहारिक हुन्छ होइन?
कसरी व्यवहारिक हुन्छ? पक्कै पनि हामी कार्यक्रमको अन्तमा रहेका छौँ। यहाँसँग पक्कै पनि हामी कुनै एउटा विशेष प्रसङ्गमा भाषालाई नै लिएर भाषा विशेष एउटा अभियानमा नै हामी जोडिन्छौँ, शिक्षा विशेष अभियानमा नै जोडिएर पक्कै पनि अगाडि बढ्नेछौँ। आफ्नो व्यस्त समय स्पेस फोके टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनुभयो। यहाँ भाषाको एउटा सारथीका रूपमा अनवरत रूपमा अगाडि बढिरहनु भएको छ। यहाँ अनवरत रूपमा बगिरहनुहुन्छ, जुन भाषाको बगाइले पक्कै पनि सबैलाई यसले आह्लादित बनाएको छ। एक किसिमले भन्नुपर्दा एउटा छहारी प्रदान गरिरहेको छ र आफ्नो एउटा पहिचान छ भने त्यो भाषामा नै छ भन्ने यहाँको दृष्टिकोण रहेको छ। देवत्वकरण पनि यहाँले गर्नुभएको छ। यो सबैका लागि आवश्यक छ।
होइन, मैले प्रमाण हो त।
यसका लागि आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यसका लागि विशेष आभार।
यहाँलाई, यहाँको टेलिभिजनलाई विशेष आभार, धन्यवाद। र मेरो कुरा सुन्ने दर्शकहरूलाई पनि विशेष धन्यवाद। केही प्रतिक्रिया दिनु छ भने राम्रोसँग बुझेर दोहोऱ्याइ तेह्र्याइ सुनेर प्रतिक्रिया दिनुहोला। बिचका कुरा सुनेर टिपेर काटेर जथाभावी विवादास्पद कुराहरू नगर्नुहोला। मैले कसैप्रति अनादर र अनास्थाका कुरा कहिल्यै बोलेको पनि छैन र आज पनि बोलिनँ होला र भोलि पनि बोल्न नपरोस्। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
पक्कै पनि भाषा एउटा महत्त्वपूर्ण विषय हो। शिक्षा हामी यदि प्रदान गर्दैछौँ भने भाषाका माध्यमबाट प्रदान गर्दछौँ। मानव भनेर यदि चिनिने कुनै पनि एउटा परिचायक विषय छ भने त्यो भाषा हो। त्यसको जगेर्ना गर्न सक्यौँ भने हामी मानवको जगेर्ना हुन सक्दछ। अझ नेपालको जगेर्ना हुनका लागि संस्कृत भाषा, नेपाली भाषा र यहाँका रैथाने अन्य भाषा, मातृभाषाहरूको जगेर्ना गरेर अगाडि बढ्न सक्यौँ भने मात्र हाम्रो पहिचान रहन सक्छ। विश्वको एउटा उदाहरणीय मुलुक बन्न सक्दछौँ र यिनैका माध्यमबाट हामीले ज्ञान प्रदान गर्ने प्रचेष्टा लिएर शिक्षाविद भनिएकाहरू पनि र शिक्षाका क्षेत्रमा कार्य गर्नेहरू पनि, नेतृत्व तहमा रहेका व्यक्तित्वहरू पनि अगाडि बढ्ने हो भने पक्कै पनि शिक्षातर्फ अन्याय हुँदैन। आज कार्यक्रममा लामो समयसम्म शिक्षा क्षेत्रसँग सम्बद्ध रहेर भाषाका क्षेत्रमा समेत लामो समयसम्म सेवा गर्ने विशिष्ट व्यक्तित्व डाक्टर बलदेव गाउँले हामीमाझ रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन।